हामी चाहिँ अहिले यहाँ राँगामाटी घरमा आइपुग्यौँ है, भर्खर आइपुगेको। अब आएर चाहिँ अलिकति चिया सिया खाइवरी म चाहिँ यता बारीपट्टि निस्क्यो, किनभने यहाँ धेरै शान्ति लाग्छ, चराचुरुङ्गीहरू कराउँदै गरेको आनन्द लाग्छ। त्यो भएर म चाहिँ बारीतिर आएँ। मेरो बुढी चाहिँ अब किचनमा पसेर खानापिना बनाउन लाग्यो। होइन, मैले उता घरबाट आउँदा भनेको थिएँ नि त, खाना चाहिँ दाउरामा बनाऊ है, ग्यासमा खाँदा बनाएर खाएको त वाक्कै भइसक्यो है, कति खानु, दाउरामा पकाएको एउटा मिठो हुन्छ। अब हामी जबसम्म 3-4 दिन बस्छौँ तबसम्म दाउरामा पकाएको बनाऊ है, दुःख अलिकति गर भने त उसलाई पनि खुसी लागेको छ, उसले पनि दाउरामा पकाइ खानु मन गर्छ। अब अस्ति हामी प्रायः जस्तो देवीडाँगा पनि घरको माथि छतमा सानो त्यो हाँडीले बनाएको के पो भन्छ त्यो चुल्हामा, हाँडीले बनाएको चुल्हामा चाहिँ दाउरा साउरा किनेर ल्याएर पकाएर खान्छौँ। कहिलेकाहीँ मौसम अलिक शीतल हुँदाखेरि। यहाँ त त्यसै शीतल वातावरण छ, त्यसै मनपर्दो। त्यसले गर्दा चाहिँ उसले अहिले अब आजदेखि चाहिँ उसको पनि सुरु भयो। भाइले बिचरा दाउरा साउरा खोजखाज पारेर पनि भेला पारिराखिदिएको रहेछ हो। अन्त त्यही अब दाउरा पकाएर खाने, मिठो मिठो अनुभव लिएर जाने, आफू त लिएर जाने, तपाईँलाई पनि लिएर जानुहोस् है, भेट्दै गरौँला। यो चाहिँ घरको भान्सा कोठा, दाउरामा पकाउने ठाउँ। किचन चाहिँ होइन, किचन त अहिलेको जमानाको हुन्छ, ग्यास स्यास लागेको त्यो अलगै हो, अलगै छ।
यो चाहिँ हाम्रो चुल्हा हो।
तर यो चाहिँ चुल्हा, भान्सा कोठा।
हाम्रो चुल्हामा चाहिँ सजिलो चाहिँ यो छ, त्यहाँ सर्टै गयो। म चाहिँ एकदम आउने बित्तिकै काम गरेको, एकदम काम देखाएको मैले चाहिँ यो आएर हो। अन्त अब चुल्हामा पकाउनु मन लाग्यो नि त।
उसलाई चाहिँ पहिल्यै कति दिनदेखिको चुल्हामा पकाउँछु चुल्हामा पकाउँछु भन्दै थियो नि त, आज चाहिँ चुल्हा पकाउँदैछ। त पकाउनु चाहिँ के पकाएको कुनै डुकु साग अरे।
डुकु साग, डुकु साग बनाउँछु।
बिचरा भाइले दाउरा कहाँबाट खोजेर ल्याइराखिदिएको रहेछ, रेडी पारिदिएको होला। गर्ने त त्यति मात्रै, गर्ने त भाइ हो, नाम चाहिँ यहाँ गर्दैछु भनेर देखाउँदैछ।
नाम चाहिँ डुकु साग पकाउँछु अब मजाले हो। बाहिर माछा धोइँदैछ, आज बिहिबार कसले पनि खाँदैन अरे। अन्त अब हामी चाहिँ अलिकति पकाएर खाने। अहिलेसम्म मेरो सानो बहिनी थियो, अहिले दोकान गयो, बहिनीको दोकान छ माथि हात्तीमारामा। अन्त बहिनी भर्खर गयो, अब त्यसलाई पनि खाना पकाउनुपर्छ। अहिले नानी आउँछ स्कुलबाट, उसले लगेर जान्छ। यस्तो छ है हाम्रो चुल्हाहरू, मेरो माइत घरको
दाउराको चुल्हा।
दाउराको चुल्हा। तेल कहाँ छ होला? हाम्रो बहिनीलाई खाजा पुऱ्याउनु गएको
अब दिउँसोको लन्च भयो। अब बिचरा बहिनी ड्युटी गयो, दोकान गयो आफ्नो काम गर्नु।
दोकान गएको,
अन्त अब हामी चाहिँ खाजा पुऱ्याउनु गएको, रेडी हुँदैछौँ। ल
मोबाइल हालिहाल्छु एकछिन।
ए जाउँ। के अरे, किन के को गर्थ्यो?
अहिले आएर त नुहाइ धुवाइ गर्नुपर्छ होला नि यहाँ। खुट्टा त्यस्तै, लुगा त्यस्तै, हालत पत्ला। चुल्हामा पकाएको नि त त्यही भएर त्यस्तो।
ग
हाम्रो पानीको ट्याङ्की,
पानीको ट्याङ्की यहाँ छ यसको।
हाम्रो गोठ अहिले देखाइदिनु उयो साफहरू
अब यसमा चाहिँ अहिले भरे म भन्छु पानीको ट्याङ्की कता कति लामो छ के छ।
हात्तीमा।
अब हामी हात्तीमारा गएको, बहिनीको दोकान त्यहाँ छ नि त, यहाँदेखि अलिकति टाढो हिँडेर यहाँ
पहिला त यहाँसम्म खोला थियो हाम्रो, यहाँसम्म खोला थियो पहिला।
के अरे यहाँनिर।
यहाँसम्म आउँथ्यो खोला।
अहिले चाहिँ खोला हराउँदै गयो।
अहिले खोला त हराएर त पर पुगेछ खोला। यहाँ त यस्तो भएछ, पहिला त यस्तो थिएन नि। यहाँदेखिको त हामी यस्तो उकालो चढ्थ्यौँ, अहिले चाहिँ घरहरू बनिएर पुरै
यहाँ चाहिँ अलिकति जङ्गली जनावरको डर हुन्छ भनेर चाहिँ अन्त यहाँ चारैपट्टि देख्नु उज्यालो बनाउने सोलर ल्याम्प।
दामी उज्यालो हुन्छ नि, भरे आउनुपर्छ उज्यालो खिच्नु।
हात्ती आउँछ भनेर विशेष गरी अलिकति नोक्सान गर्छ नि त बदमासी गरेर। अब यो चाहिँ अलिअलि उकालो पर्दैछ हो, खोलामा त पानी छैन रहेछ। अब यो त बर्खे खोला हो नि त, हुन त बर्खे खोला भन्दा पनि यो चाहिँ बार्सा खोलाको चाहिँ हाँगा बिगा छुट्याएर आएको। बार्सा खोलामा त पानी अझै पनि छ। यहाँ चाहिँ फेरि अन्त अब अलिकति बर्खा लागेपछि भुटानको पाहाडतिर पानी परेपछि चाहिँ यता ड्याम्मै भरिएर आउँछ। त्यहाँबाट चाहिँ सारा दुनियाँसँग कटअफ भएर बसे जस्तो हुन्छ यहाँनिर।
टापु हुन्छ हाम्रो।
टापु चारैपट्टि एउटा खोला खोला हुन्छ, बिचमा चाहिँ यसो टापु जस्तो भएर।
उनीहरूले चिन्छौ के भन्छ, मैले भनेको बचपनका प्यार भनेको बचपनमा हिँडेको बाटोहरू त हतपत भुलिँदैन, त्यही भनेर। तर एउटा डर पनि लागिरहेछ, हामी यताबाट आयो न बहिनी उताबाट गयो कि भरे बहिनी घर पुग्यो भने खाजा कसले खाने फेरि, त्यो पनि टेन्सन छ है। अनि यहाँबाट चाहिँ राइट लाग्नुपर्छ हो।
होला। ए
अनि यहाँबाट लाग्यो भने त तल बाटो भेट्छ नि।
अँ, यताबाट गर्दा लेफ्टबाट मेन रोड भेट्छ।
अब ऊ आइपुगिहाल्यो
यो चाहिँ हात्तीमारा
हात्तीमारा।
सेन्ट्रल डुवर्स टी स्टेटको एउटा सानो कस्बा। यहाँबाट चाहिँ सिलगढी जाने गाडी कुद्छ है। यहाँबाट चाहिँ हात्तीमाराबाट चाहिँ डाइरेक्ट सिलगढी जाने बस सुरु छ। खै साह्रै बेसी त भएको छैन होला जस्तो लाग्छ, कति 1-2 वर्ष भयो होला बस सर्भिस सुरु भएको। नभए त यहाँबाट कालचिनी, कालचिनीबाट ट्रेन गर्दै
ट्रेन बस
सुविधा ट्रेनमा हो। यहाँदेखि गयो चट्टै कालचिनी।
कालचिनी हेमिल्टनबाट
म पनि पहिला एक दुईपल्ट त ट्रेनमा हिँडेको, यहाँदेखि कालचिनीमा चढ्यो ओऱ्यो, तर गुल्मामा झऱ्यो, गुल्माबाट टक्कै सिधै आफ्नो घर देवीडाँगा पुगिहाल्थ्यो नि त। यता एउटा जाने बाटो छ,
त्यो भुटानको जग्गा चाहिँ देखेको त अझै नजिक आएको हामी यहाँबाट उतै
कुन चाहिँ? औ यहाँ पहाडी भुटान, उही डाँडा पाखा चाहिँ भुटान।
अझै नजिक
यहाँदेखि जयगाउँ 5 किलोमिटर, राँगामाटी 1 किलोमिटर, बार्सा खोला 1 किलोमिटर, एचएम चौपाटी, यता चाहिँ हाटखोला। अघि हामी आएको ठाउँबाट आउनु पर्ने ठाउँ यो चाहिँ हात्तीमारा।
ढाड दुख्यो
खाजा बोकेर आउँदा मेरो बुढीको ढाड दुख्यो भन्छ बिचराले।
खाने बित्तिकै हिँड्दा त कहाँ हो बहिनीको दोकान?
के अरे
हाम्रो बहिनीको दोकान चाहिँ कहाँ?
ऊ कता छ, पहिले अस्ति आएको मलाई थाहा पनि छैन त्यो। खोज्दै हिँड्नुपर्छ, उहीँ अगाडि जस्तो लाग्यो कि यहाँ अगाडिबाट हो।
फोन लागेन भने चाहिँ कसरी थाहा पाउनु?
सोध्नुपर्छ नि दोकान, बहिनीको दोकान कहाँ हो भनेपछि चिनिहाल्छ नि अन्त।
को बहिनी बहिनी
प्रेरणा। यो चाहिँ अहिले हामी हात्तीमारा। लाइफमा फर्स्ट टाइम हो यसरी खाजा बोकेर हिँडेको तिमी।
किन सानोमा नानीहरूलाई बोकेन त?
तिमी सानो हुँदा चाहिँ कस्तो सानो?
मेरो नानी सानो हुँदा
ए त्यसो भन न। ल बहिनीको दोकानमा आइपुग्यौँ। ऊ फोनमा बिजी छ।
म फोन गर्दा पनि लाग्दैन, खोज्दै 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 आइपुगेको दोकान पनि
यहाँ 50
भर्खरै आइपुग्यो। अन्त ढाड दुख्यो नि।
होइन, हस् हुन्छ हुन्छ नानी। लाग्दैन। यो चाहिँ मेरो बहिनी, मेरो साली। बस्दिनँ बस्दिनँ, हामी जान्छौँ।
प्यारो बस न एकछिन, बल्ल बल्ल यसो।
के भन्ने यहाँ मेसा दिएर अब फर्केर आउँदैछौँ।
अब अर्को बाटो गएको।
अब त्यही बाटोबाट फेरि घुम्दै घुम्दै जाने भन्ने सोचेर
यहाँ चाहिँ पहिला हिँड्ने बाटो चाहिँ यही हो, हाम्रो पुरानो बाटो चाहिँ हो।
मेन रोड, पहिलाको मेन रोड चाहिँ
पहिलाको बाटो चाहिँ अहिले चाहिँ अब दुनियाँभरको बाटो बन्यो। पहिला चाहिँ यही बाटो हो। हाम्रो फुपूको घर छ ऊ पर चाहिँ। एकछिन आसु कहाँ गएको?
के अरे त्यहाँबाट
पहिला अन्त यही हो बाटो चाहिँ खासमा चाहिँ। अहिले चाहिँ अब यतातिर यतातिर सबै जग्गा बाटै बाटो बनायो। पहिलाको बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ हाम्रो पहिला ठुलो फुपू, जेठी फुपू, हाम्रो फुपूको घर छ यहाँनिर। उयहाँनिर उनीहरूको चाहिँ पहिला उता,
ल त केरा पनि फलेछ।
उनीहरूको चाहिँ पहिला हेमिल्टनमा पनि थियो हिमालय होटल भन्ने, हेमिल्टन बजारमै हिमालय होटल भन्ने पनि हाम्रो फुपूहरूकै थियो। अहिले चाहिँ अब कोही पनि छैन र उयो भयो, बिक्री गर्नुभयो। योहरू हो सबै।
यो चाहिँ फुपूहरूको पहिलाको। घुम्दै घुम्दै सट्टैसम्म यो बाटो जानुपर्ने फेरि। यो फुल चाहिँ
के मिठो कलर रहेछ र यो सबै।
पेपरको
यो चाहिँ अर्को बाटो,
बजारतिरको गाडीको टाँटा टिटी, गाडीको धुलो रेको मान्छेको मान्छे क्याचेङ क्याचेङ भन्दा कति शान्ति यहाँनिर।
पल्युसन।
पहिला बिहाको लागि हो कि पूजाको लागि हो कि वा क्रिसमसको लागि हो के को लागि त्यो रिबिनहरू लगाएर, उहिलेको जमानाको जस्तो रिबिनहरू लगाएर अझै पनि यतातिर यस्तो गर्छ डेकोरेसन।
शान्ति छ है हाम्रो जग्गा,
कसको जग्गा अरे खै हेर्नु
हाम्रो जग्गा शान्ति छ, मजा आउँछ यस्तोमा। अन्त बाटो यस्तो छ। अघि यो उकालो थियो, अब यो ओह्रालो।
ओह्रालो लाग्यो, अब घर पुगिहाल्छ एकैछिनमा।
उहिलेको जमाना भएको त यो बाटो त नहिँडे नि यो आउला नि चुडेलहरू भन्थ्यो।
भुचाक्छ।
अब यहाँ त
पहिला त्यस्तै भन्थ्यो, तर यो बाटोमा घरहरू थिएन नि त।
अहिले त घरहरू भयो है।
अहिले त घरै घर छ कि। पहिला चाहिँ यहाँनिर ठुल्ठुलो रुखहरू हुन्छ नि, त्यस्तो थियो नि त। अन्त डर डर हुन्थ्यो नि राति हिँड्नु, एक्लै एक्लै कोही हिँड्थेन। अहिले त नानीहरू पनि राति एक्लै हिँड्छ यो बाटो। पहिला हामीलाई हिँड्नु दिन्थेन नि। यस्तो ठुल्ठुलो, यो त के पनि होइन, योभन्दा ठुल्ठुलो रुखहरू थियो त्यो, योभन्दा डरलाग्दो डरलाग्दो रुखहरू थियो यहाँनिर जमजम परेको। दिउँसै त अँधेरो देख्यो, अन्तखेरि पुरा डर लाग्थ्यो हामीलाई। हामीलाई हिँड्नु पनि दिन्थेन एक्लै एक्लै यहाँनिर। अहिले त सानो सानो नानीहरू पनि एक्लै हिँड्दै गरेको हुन्छ, डराउँदैन। त्यही भएर म बेसी डरपोक भएको होला, म एकदम ज्यादा डराउँछु नि त नि।
होला होला।
टेलर दोकानहरू थियो, यो टेलर दोकानहरू चाहिँ अलिक अग्लो अग्लो थियो। त्यसको मुनि चाहिँ अब टाढे घर भन्दैन त्यस्तो थियो। अन्त यो मुनि चाहिँ त्यो उनीहरूले काटेको लुगाहरू फ्याँक्थ्यो नि त, हामी चाहिँ पसेर निकालेर घरमा लान्थ्यौँ। अन्त पुतुल बनाउँथ्यो। पुतुल भनेको चाहिँ त्यो गुडिया, उयो लुगाको गुडिया हुँदैन, त्यस्तो बनाएर खेल्थ्यो। अहिले त सब भुइँमा भएर। यो हाम्रो माको मन्दिर हो यहाँनिर।
काली माताको।
मा भनेपछि त खालि मा नै आउँछ। यो हाम्रो बेली फुपूको घर हो, हाम्रो कान्छी फुपूको घर हो। पहिला हाम्रो बुढिया बस्नुहुन्थ्यो यहाँनिर। चाहिँ हाम्रो कान्छी फुपू बेली फुपूको घर हो। बेली फुपूलाई पनि देखाइदिनु पर्ला नि त यो घर। यो चाहिँ हाम्रो बेली फुपूको घर हो। माया लाग्छ अहिले हेर्दा पनि। अन्त यस्तो छ। त्यो चाहिँ बाजेको घर हो, यहाँ पूजा गर्नुहुन्छ बाजेले, पण्डितजीको घर हो। यो सन्डे चाहिँ पुरा उयो लाग्छ, बजार लाग्छ कि त्यो घुम्दै पुरा बजार लाग्छ यहाँनिर।
माताको मन्दिर।
शोभना गयो आज हामीले।
बिस्तारै बिस्तारै साँझ पनि पर्यो, आफ्नो दिनको काम पनि खतम हुँदै गयो। गाईहरू पनि फर्केर आफ्नो गोठमा आइसक्यो। यहाँ चाहिँ गाईहरू सबै बिहान छोडिदिन्छ आफ्नो जङ्गलमा। उहीँ पर अघि हामी आएको बाटो देख्नुभयो जङ्गल, त्यो जङ्गलमा चरेर आउँछ। आएपछि साँझमा आएपछि आफ्नो घर फर्केर आउँछ। यहाँ हाम्रो भाइले चाहिँ गाईको दुध दुहुनु हुँदैछ। अरू कुरो त यस्तो उस्तै हो, यसरी आएर गाईको दुधको चिया खान पाउँदा चाहिँ कति खुसी लाग्छ, मिलावट छैन। यहाँ चाहिँ गाईको चारो बनाउनुहुन्छ भाइले। बाछाले दुध खाँदैछ। अब यसै गरेर आजको दिन पनि बित्यो। ए भाग्यमानी छोरी, भाग्यमानी, भाग्यमानी। छोरीले साँझको पूजा गरेर ढोक पनि गरिसक्यो, दिन पनि सक्यो। अब फेरि भोलि भेटौँला है। नमस्ते, गुड नाइट, फेपुलो।